अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा तीव्र वृद्धि, आपूर्तिमा आएको असन्तुलन र चालु आर्थिक वर्षमा अपेक्षित राजस्व सङ्कलन हुन नसकेको अवस्थालाई मध्यनजर गर्दै अर्थ मन्त्रालयले सरकारी खर्च नियन्त्रणका लागि कडा कदम चालेको छ। अर्थ मन्त्रालयले सरकारी कर्मचारी तथा पदाधिकारीले पाउँदै आएको इन्धन सुविधामा व्यापक कटौती गर्ने निर्णय गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले इन्धन सङ्कटबाट अर्थतन्त्रलाई जोगाउन इन्धन सुविधा कटौती गर्ने निर्णय सोमबार स्वीकृत गरेका हुन्। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा भएको भारी वृद्धि, आपूर्तिमा आएको कमी र चालु आर्थिक वर्षमा लक्ष्य अनुसार राजस्व सङ्कलन हुन नसकेका कारण सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्न यो निर्णय गरिएको मन्त्रालयले जनाएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 20 र 24 ले दिएको अधिकार प्रयोग गरी अर्थ मन्त्रालयले कार्य सञ्चालन निर्देशिका 2081 को बुँदा नम्बर 49 मा रहेका इन्धन सम्बन्धी व्यवस्थाहरू संशोधन गरेको हो। उक्त संशोधन अनुसार 124 लिटर इन्धन पाउँदै आएका सचिव तथा विशिष्ट श्रेणीका पदाधिकारीले अब 70 लिटर पाउनेछन्। 100 लिटर इन्धन पाउँदै आएका सहसचिव स्तरका पदाधिकारीहरूले अब 50 लिटर मात्रै पाउनेछन्। मन्त्री तथा सार्वजनिक पदाधिकारीले भने प्रचलित कानून अनुसार नै इन्धन सुविधा पाउनेछन्। त्यस्तै केन्द्रीय स्तरका कार्यालयका पुल सवारी साधनहरूका लागि पनि यस अघि उपलब्ध हुँदै आएको इन्धन सुविधा पनि कटौती भएको छ। 30 जनासम्म कर्मचारी भएका कार्यालयले 75 लिटर पेट्रोल र 100 लिटर डिजल पाउँदै आएकोमा अब 35 लिटर पेट्रोल र 50 लिटर डिजल पाउनेछन्। थप 50 जना कर्मचारी भएका कार्यालयले यसअघि 75 लिटर पेट्रोल र 100 लिटर डिजल पाउँदै आएकोमा कटौती गरी 35 लिटर पेट्रोल र 50 लिटर डिजल उपलब्ध गराइनेछ। त्यसपछिका थप प्रति 100 कर्मचारीका लागि 35 लिटर पेट्रोल र 50 लिटर डिजल उपलब्ध हुनेछ। यसअघि थप 100 कर्मचारीका लागि भने 75 लिटर पेट्रोल र 100 लिटर डिजल दिइँदै आएको थियो। त्यस्तै दुई पाङ्ग्रे सवारीले यसअघि प्रति महिना 12 लिटर पेट्रोल पाउँदै आएकोमा अब प्रति महिना 8 लिटर मात्रै पाउनेछन्। अमेरिका इरान युद्ध र त्यसबाट सिर्जित भएको इन्धन सङ्कटको अवस्थामा बालेन सरकारले 2 दिन सार्वजनिक बिदाको घोषणा गरिसकेको छ। हप्ताको 6 दिनको साटो 5 दिन कार्यालय खुल्ने तर अवधि भने लम्ब्याउने रणनीतिका साथ सरकारले हिजो सोमबारदेखि नै लागू हुने गरी कार्यालय समय परिवर्तन र सार्वजनिक बिदाको पनि घोषणा गरेको हो। सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलका अनुसार शैक्षिक संस्थाहरू बाहेक अरूका हकमा भने उक्त कार्यालय समय लागू हुनेछ। उनले भने शैक्षिक संस्था बाहेक कार्यालय समय बिहान 9 देखि बेलुकी 5 बजेसम्म कायम गरिएको छ। नेपालमा सार्वजनिक र सेवा क्षेत्रमा सातामा 40 घण्टासम्म काममा लगाउने अभ्यास चलिरहेको छ। अहिले दैनिक 7 घण्टा र शुक्रबार 5 घण्टा गरी 40 घण्टा कार्यालय समय तोकिएको थियो। अब भने दैनिक 8 घण्टाका दरले 5 दिन काम गरे हुने व्यवस्था गरिएको हो। सरकारले निर्णय गरेसँगै देशभरका न्यायालयहरूले पनि सोमबारदेखि बिहान 9 बजे नै कार्यालय खुलेका छन्। तर शैक्षिक निकायहरूको बारेमा भने स्पष्ट खाका आइसकेको छैन। अनौपचारिक प्रकृतिको श्रम खपत गर्ने क्षेत्रमा हुने समग्र व्यवस्थाको टुङ्गो लागिसकेको छैन। अरू मुलुकहरूले 2 दिनको बिदालाई वर्षौंदेखि अङ्गीकार गरे तापनि नेपालमा भने यसलाई सङ्कट समाधानको उपायको रूपमा पनि अवलम्बनको प्रयास गरेको देखिन्छ। इन्धन सङ्कट, ट्राफिक जामको समस्या बढेमा मात्रै समाधानका लागि नेपालमा 2 दिने बिदाको अवधारणा कार्यान्वयनमा ल्याउने गरिएको छ। प्रतिवेदनका अनुसार त्यति बेला 127 देशमध्ये 115 देशमा हप्तामा 2 दिन बिदा हुन्थ्यो। 91% मुलुकमा सातामा 2 दिन बिदा हुने गरेको थियो। प्राय मुलुकहरूले साप्ताहिक कामको अवधि 40 घण्टा वा त्योभन्दा कममा सीमित गरेका थिए। पश्चिम एसियामा जारी तनावका कारण पेट्रोलियम पदार्थको आपूर्ति श्रृङ्खला यति बेला प्रभावित बनेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढ्दा नेपालमा पनि त्यसको असर देखिसकिएको छ। हाल नेपालमा पेट्रोलको मूल्य प्रति लिटर 202 रुपैयाँ र डिजल एवं मट्टीतेलको मूल्य प्रति लिटर 182 रुपैयाँ पुगिसकेको छ। सातामा 2 दिन बिदा दिने निर्णयलाई उपभोक्ताले सहयोग गर्नुपर्ने निगमका प्रवक्ता मनोज ठाकुर बताउँछन्। आइतबार थप बिदापछि करिब 10% इन्धन खपत कम हुने आंकलन रहेको उनले जानकारी दिएका छन्। निगमका अनुसार मुलुकमा दैनिक 25 लाख लिटर पेट्रोल, 50 लाख लिटर डिजेल र 45,000 टन खाना पकाउने ग्यास खपत हुँदै आएको छ। पेट्रोल र डिजलको कुल उपभोगको 10% अर्थात् 7,50,000 लिटर इन्धन खपत हुने अनुमान छ। निगमका अनुसार अहिलेको मूल्य अनुसार दिनको 90 करोड 37 लाख 50 हजार रुपैयाँको डिजल खपत हुन्छ भने 50 करोड 18 लाख 75 हजार रुपैयाँको पेट्रोल खपत हुन्छ। यसरी दिनको 1 अर्ब 40 करोड 56 लाख रुपैयाँको इन्धन खपत भइरहेको छ। अहिले पेट्रोलियम पदार्थमा मूल्य वृद्धिले निगमको घाटा बढाएको छ। निगमलाई पेट्रोलमा भन्दा डिजलमा धेरै नोक्सानी रहेको उनले बताएका छन्। अहिलेको मूल्यमा डिजलमा प्रति लिटर 120 रुपैयाँ, पेट्रोलमा 34 रुपैयाँ र खाना पकाउने ग्यासमा 416 रुपैयाँ घाटा रहेको छ।